धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालय धरान सुनसरी मातातीर्थ औँशीको अवसरमा ज्येष्ठ नागरिक समाजले को कार्यक्रम गरेकोमा अत्यन्तै हर्षित छौँ। सर्वप्रथम त यहाँ सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैमा मेरो अभिवादन छ। पहिलो त म आमा बुवाहरूलाई एउटा सन्देश भन्छु, सुन्दर होस् सब भावना जीवनका अन्तिम क्षणसम्मै पनि, सुन्दर होस् सब भावना जीवनका अन्तिम क्षणसम्मै पनि, फलोस् फुलोस् सधैँ गुराँस सरी हाम्रा मुस्कान पनि, हाम्रा ती मुस्कानहरू पनि आपसमा मिलाप हुन पुगोस्, असल रहोस् भावना, सबै राम्रा काम गरौँ, सधैँ दीर्घायु रहौँ, हाम्रो छ ज्येष्ठ नागरिकहरू सबैमा शुभकामना, शुभकामना। किन हामीले ज्येष्ठ नागरिक इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज भनेर एउटा संस्था पनि खोलेका छौँ। यो पानमारावासीकै हो, यहाँहरूकै संस्था हो र यस संस्थामा पनि यहाँहरू आबद्ध हुने इच्छा हुनेहरूले त्यहाँ आएर समावेश हुन सक्नुहुनेछ। किनभने हामी त्यहाँ सधैँ भेला हुन्छौँ, कतिपयलाई जानकारी पनि छैन होला। यो वडाले त यहाँ यसरी यो अवसर पारेर, मातातीर्थ औँशीको अवसर पारेर यत्रो कार्यक्रम गर्दा मलाई अत्यन्तै हर्ष लागेको छ। किनभने वडाले यत्रो कार्यक्रम गरेर यहाँहरूलाई माता जसका छोराछोरी छैनन् त्यस्तोलाई एउटा सम्मान गर्नु पनि ठुलो कुरो हो र यस्ता कार्यक्रमहरू वर्ष वर्षै पछि गरियो भने अझै राम्रो हुन्छ। तर पोहोरदेखि मैले देखिराखेको छु, पोहोरको साल पनि भएको थियो मातातीर्थ औँसीमा, पहिला पिता कुशे औँसीमा भएको थियो, त्यो बेला पनि एकछिन म आएको थिएँ, आउँदा आउँदै ढिलो भएको थियो र आज त हिजो मलाई भन्नुभएको थियो, त्यो हुनाले म समयमै आएँ। हेर्दा एकदमै खुसी लाग्यो। किन यस्ता कार्यक्रम गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ र इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज भनेको पनि हाम्रो संस्था हो। यहाँहरू जसलाई इच्छा छ त्यहाँ आउन सक्नुहुनेछ, त्यहाँ सधैँ आउनुपर्छ भन्ने पनि छैन, यहाँहरू सदस्य बन्न सक्नुहुनेछ। सबैजना 60 वर्षदेखि उँभोको मात्रै लिने भनेको छ, अगाडि एकदम थोरै सहयोगी सदस्य भनेर लिएको छ। इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज पनि ज्येष्ठ नागरिक समाजकै पक्षमा काम गर्ने संस्था हो। यो संस्था भनेको यही पानमारावासीकै हो, बाहिरको होइन यो संस्था। किन पानमारावासीकै हुँदा यहाँहरूले हुन त अहिले 180 जना सदस्यहरू हुनुहुन्छ र पहिला एकदम सानो थियो त्यो बेला, अहिले त्यसलाई चाहिँ बढाउने भनेर हामीले अस्तिको साधारण सभामा निर्णय गरेका छौँ र अहिले साबिकको 5 कन्या सबै बढाउने भनेर त्यसलाई विधान संशोधन गर्ने कार्यक्रम छ र वडासँगै मिलेर हामीले पनि कार्यक्रम गर्ने हो, वडासँगै सबै माग्ने हो, सबै नगरपालिकासँगै माग्ने हो, हामीले मात्रै एक्लै गर्ने कार्यक्रम होइन त्यो इन्द्रप्रस्थ भनेको पनि। र यहाँहरूलाई म अनुरोध पनि गर्छु, त्यहाँ पनि आउनुहोस् सबैजना। कतिजना त यहाँ त्यहाँ आउनुहुनेहरू सदस्यहरू पनि मैले देखिराखेको छु, तर नआउनेहरूलाई पनि त्यहाँ आउनुहोस्, स्वागत छ सबैलाई। त्यहाँ पनि हामीले नै गर्ने कार्यक्रम हो। अब यो वडाले यत्रो कार्यक्रम, यत्रो भव्य कार्यक्रम गर्दा भित्रैदेखि मन हर्षित छ र सबैजनाले, हामी सबैजनाले यस्तो उपस्थित हुनु पनि ठुलो कुरा हो। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा धेरै कुरा नराखी यहीँ अन्त्य गर्छु। धन्यवाद सबैजनालाई।
धन्यवाद। हाम्रा ज्येष्ठ नागरिकका अध्यक्षज्यू श्री दिवेश।